काठमाडौँ विराटनगर चल्ने गाडीको आज यसमा एसी सुविधा पनि रहेको छ। Bullet bus the journey matter. मुख्य कुरा यसमा सिसी क्यामेरा पनि रहेको छ। सरस्वती हेर्दा तपाईँले प्लेनमा चढेको भान हुन्छ यो गाडीमा। एसीको हावा आउने ठाउँ पट्टि एउटा चाहिँ कमेन्ट बक्स अर्थात् सुझाव पेटिका पनि रहेको छ। यसमा फर्स्ट एड होइन, प्राथमिक उपचारको पनि व्यवस्था। जाडो महिनामा अलिकति न्यानो हुनु पऱ्यो भने हिटरको व्यवस्था पनि रहेको छ। तपाईँहरूको लागि एउटा खुसीको कुरा के छ भने टोइलेट तथा बाथरुम पनि समावेश भएको बुलेट बस भाइकिङ 222 अर्थात् उदिता एयर बस काठमाडौँ विराटनगर चल्ने गाडीको आज हामी भिडियो बनाउन आएका छौँ। र यो गाडी चाहिँ पहिला बुलेट एयर बस थियो र यसलाई चाहिँ उदिता कम्पनीले किनेर हाल उदिता एयर बस भएको छ। यो चाहिँ काठमाडौँ विराटनगर चल्ने गर्दछ दर्शकबिन। र यो चाहिँ उदिता बुलेट एयर बसको अगाडिपट्टिको भाग हो। अगाडि लेखिएको छ वर्ल्ड कप 2022। गाडीको नम्बर प्रदेश 1 01 001 ख 3761 नम्बरको गाडी रहेको छ। र यदि तपाईँहरू विराटनगर काठमाडौँ यात्रा गर्दै हुनुहुन्छ भने उदिता एयर बसलाई सम्झिन सक्नुहुन्छ। यो कालो कलरको गाडी रहेको छ। यसमा एसी सुविधा पनि रहेको छ। पहिला हामी तपाईँहरूलाई गाडीको सरस्वती बाहिरी आवरणको बारेमा जानकारी गराउँदैछौँ। Bullet bus the journey matter लेखिएको छ। सर, हामी पछाडि जाँदैछौँ। कालो उदिता हो यो। योभन्दा अगाडि हामीले गोल्डन कलरको उदिताको भिडियो बनाएका थियौँ। एकदमै राम्रो रेस्पोन्स आएको थियो हाम्रो दर्शकहरूबाट। त्यसै गरी कालो उदिताको पनि भिडियो पाउनु भन्ने हामीलाई कमेन्ट आएको हुनाले आज हामी कालो उदिताको पनि भिडियो बनाउँदैछौँ। हामीले अगाडि नै भनिसक्यौँ, यो गाडी पहिला बुलेट बस थियो, पछि उदिता कम्पनीले किनेर यो फेरि उदिता भएको छ। पछाडि लेखिएको छ काठमाडौँ एसी विराटनगर। ल, यस प्रकार रहेको छ उदिता एयरको कालो बुलेट बसको आवरण। तपाईँहरूलाई हामी भित्रको बारेमा जानकारी गराउँछौँ। त्यसै गरी अरू गाडीको जस्तै यो गाडीको पनि भित्री भाग देखाउनलाई हामी भित्र जाँदैछौँ। सुरुमा क्याबिन, ड्राइभर सिट यस्तो रहेको छ। भित्री भाग माथि हावा आउने ठाउँ रहेको छ। र यो गाडीको मुख्य कुरा यसमा सिसी क्यामेरा पनि रहेको छ। देख्न सक्नुहुन्छ अगाडि ड्राइभरको टाउको अगाडि सिसी क्यामेरा राखिएको छ। अरू भागमा पनि सिसी क्यामेरा छ यसको। त्यसै गरी यो अशोक लिल्यान्डको गाडी हो। यसको गियर रहेको छ, स्टेरिङ रहेको छ। गाडीको मिटरहरू यस प्रकार रहेको छ। सुरुमा दुर्गा माताको फोटो अनि मजुरको प्वाख। यात्रा गर्दा भगवान त मान्नै पर्छ सबैले। त्यसै गरी यतापट्टि पनि सिसी क्यामेरा। यो क्याबिनको बारेमा हामीले जानकारी गरायौँ तपाईँहरूलाई। अब हामी पछाडि पेसेन्जर बस्ने सिटतिरको जानकारी गराउँछौँ। ओके, भित्र जानको लागि ढोका रहेको छ। ढोकामा welcome गरिएको छ उदिता एयर बस। कन्ट्याक्ट यहाँ पनि दिएको छ है, याद गर्नुहोला। यसरी ढोका खोलेर हामी भित्र छिर्दैछौँ। यसो गरी वाउ, क्या झकास उदिता एयर बस जुन चाहिँ विराटनगरदेखि काठमाडौँ चल्ने गर्दछ। सरस्वती हेर्दा तपाईँले प्लेनमा चढेको भान हुन्छ यो गाडीमा। गाडी चाहिँ 39 सिटे रहेको छ दर्शकबिन। 39वटा सिट छ यो गाडीमा जम्मा। सिटहरू पनि भिआइपी रहेको छ। 4x4को फोल्डिङ सिट रहेको छ, जसमा हेड रेस्ट पनि रहेको छ, टाउकोलाई आराम गर्ने ठाउँ। त्यसै गरी यहाँ एसी रहेको छ, एसीको हावा आउने ठाउँ, लाइट रहेको छ। त्यसै गरी छेउमा पङ्खा पनि छ। पङ्खाको स्विच पनि तपाईँ यहाँ दिएको छ लस्करै। र लास्ट सिट छ। लास्ट सिटको माथि पनि सिसी क्यामेरा रहेको छ। राम्रो हो यो सिसी क्यामेरा। चारैतिरबाट सिसी क्यामेराको निगरानीमा पेसेन्जरले यात्रा गर्नेछ उदिता एयर बसमा। त्यसै गरी म्युजिक सुन्नको लागि साउन्ड बक्स, लास्ट सिटमा पनि छ साउन्ड बक्स। र सामान राख्नका लागि ऱ्याक रहेको छ, फोल्डिङ सिस्टमको ऱ्याक रहेको छ। सट्ट यसरी खोल्ने, तपाईँहरूको सामान यहाँ राख्ने, फेरि यसलाई यसरी बन्द गरिदिने।
दुवै साइडमा रहेको छ र्याक, खुट्टा राख्ने ठाउँ रहेको छ। यो चाहिँ तपाईँ खुट्टा आरामले राख्न सक्नुहुन्छ यसरी। ओके, अहिले चाहिँ म उदिता एयर बस जुन चाहिँ विराटनगरदेखि काठमाडौँ चल्छ त्यसको फोल्डिङ सिटमा बसेको छु। चार बाई चारको फोल्डिङ सिट रहेको छ र यस साइडमा हेड रेस्ट पनि रहेको छ। म आरामले बसेको छु। तपाईँको फोल्डिङ गर्दा सिट चाहिँ यहाँ रहेको छ स्विच, यसलाई यसरी थिच्ने, बसी बसी ट्याप जान्छ आरामले, फेरि थिच्ने ट्याप जान्छ, फेरि थिच्ने माथि आउँछ, यसरी आरामको यात्रा गर्न सक्नुहुन्छ है। यो सुविधा रहेको छ कालो कलरको उदिता एयर बसमा। ओके, त्यसै गरी मोबाइल चार्ज गर्ने डाटा केबल पनि रहेको छ। यहाँनिर तपाईँ राखेर डाटा केबलद्वारा आफ्नो मोबाइल चार्ज गर्न सक्नुहुन्छ। यो चाहिँ मोबाइल चार्ज गर्ने ठाउँ हो। त्यसै गरी यो गाडीमा चाहिँ टिभी, एलइडी टिभीको व्यवस्था रहेको छ, जुन टिभी चाहिँ 42 इन्चीको रहेको छ। ठ्याक्कै टिभीको माथि सिसी क्यामेरा पनि रहेको छ। र यो गाडीमा चाहिँ टिभी हेर्ने मात्र होइन, के के सिसिटिभीको चाहिँ फुटेजहरू पनि यो गाडीबाट हेर्न सकिन्छ। त्यो सुविधा पनि रहेको छ यो गाडीमा। त्यसै गरी गाडीको अगाडिपट्टि ढोकाको माथिल्लोपट्टि एउटा चाहिँ कमेन्ट बक्स अर्थात् सुझाव पेटिका पनि रहेको छ। यहाँ आउने हाम्रो पेसेन्जरहरूले चित्त नबुझेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ, यो सुविधा पनि रहेको छ। त्यसै गरी साधारण घाउ चोट पटक लागेमा फर्स्ट एड होइन, प्राथमिक उपचारको पनि व्यवस्था रहेको छ उदिता एयर बसमा। र गाडीमा चिसो एसी त तपाईँहरूले थाहा पाइसक्नुभयो। यदि जाडो महिनामा अलिकति न्यानो हुनु पऱ्यो भने हिटरको व्यवस्था पनि रहेको छ, सिटमा हिटर रहेको छ है उदिता एयर बसमा। यसरी सिट पनि तपाईँहरूलाई हामी हिटर देखायौँ। ओके दर्शकबिन, बुलेट बसहरूको भिडियो बनाउने क्रममा आज चाहिँ हामी तपाईँहरूलाई विराटनगरसम्म आएर एउटा बसको भिडियो बनायौँ, जुन चाहिँ विराटनगरदेखि काठमाडौँ चल्ने गर्दछ। गाडीको नाम चाहिँ उदिता एयर बस। यसको बारेमा हामी तपाईँलाई जानकारी गरायौँ र यसको सेवा सुविधाको बारेमा जानकारी हामीले तपाईँहरूलाई गरायौँ। यदि तपाईँहरू उदिता एयर बसमा यात्रा गर्न चाहनुहुन्छ भने यसको सेवा सुविधा धरान काठमाडौँ, काँकडभिट्टा काठमाडौँ र विराटनगर काठमाडौँमा रहेको छ। हामी भिडियोमा तपाईँहरूलाई गाडीको कन्ट्याक्ट नम्बर पनि दिनेछौँ। र तपाईँहरूको लागि एउटा खुसीको कुरा के छ भने उदिता एयरबस कम्पनीले चाँडै नै अर्थात् यो वैशाख 2 गते नयाँ वर्ष 2080 साल वैशाख 2 गतेबाट चाहिँ काँकडभिट्टा टु काठमाडौँ र विराटनगर टु काठमाडौँबाट चाहिँ टोइलेट तथा बाथरुम पनि समावेश भएको गाडी लन्च गर्दैछ। कृपया तपाईँहरूको प्रतीक्षाको विषयलाई चाहिँ धैर्य गर्नुहोला आरामदायी यात्राको लागि। तबसम्म लागि हाम्रो रबिन बाग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, जय नेपाल।